Kamna Talk Season 3 is officially starting now.
The Kamna Talks को सिजन 3 को एपिसोड 2 मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामीले युएसए मै रहनु भएको दीपक घिमिरे सरलाई इन्भाइट गरेका छौँ। उहाँ चाहिँ मास्टर्स पीएचडी पनि सकेर अहिले कोर्टेभा एग्री साइन्समा चाहिँ इन्टर्नसिप गर्दै हुनुहुन्छ। सायद उहाँले लास्टै नै धेरै कामहरू गर्नुभएको छ जुन चाहिँ कहीँ पनि आएको छैन अर मैले थाहा पाएको छैन, जुन चाहिँ हामी उहाँकैबाट सुन्नेछौँ। सो ढिला नगरिकन उहाँलाई welcome गरौँ अनि उहाँको एक्सपिरियन्सको बारेमा आज हामी भरपुर रूपमा सुन्नेछौँ। सो दीपक सरलाई स्वागत छ।
Thank you.
अहिले कस्तो भइरहेछ, कसरी बिताइरहनु भएको छ दिनहरू?
अहिले मैले रिसेन्टली मार्चको थर्डबाट कोर्टेभा एग्री साइन्स भन्ने कम्पनीमा इन्टर्नसिप सुरु गरेको छु। मेनली वर्क फ्रम होम हो, रिमोट बेस्ड काम छ। सिजनको लागि प्रिपेरेसन्सहरू गर्दैछौँ। पार्टिकुलरली अब कोर्टेभाको प्रोडक्ट टेस्टिङको अन फार्म एक्सपेरिमेन्टेसन टिममा चाहिँ इन्टर्नसिप गरिराखेको छु अहिले र त्यसको प्रोटोकलहरूदेखि लगायत कम्पनीको अनबोर्डिङ प्रोसेसहरूमा चाहिँ ट्रेनिङ्सहरूमा टाइम गइरहेको छ अहिले स्पेसली चाहिँ।
सो हजुर नेपालबाट चाहिँ यहाँ कसरी आइपुग्नु भयो? एग्रिकल्चर ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो होला नेपालमा पनि, अनि यहाँ आइसकेपछिको नेपालको पढाइ यहाँको पढाइ कतिको डिफरेन्स कस्तो थियो?
अब सुरुवात नेपालमा BSc agriculture 2013 to 17 Paklewa क्याम्पसबाट गरेको थिएँ बीएससी एग्रिकल्चर। त्यस पछाडि फर्दर स्टडिजको लागि युएस ट्राई गर्छु भन्ने ब्याचलर्स पढ्दादेखि नै मेरो इन्ट्रेस्ट थियो। अनि त्यसै क्रममा युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनमा मैले मास्टर्स पिएचडी गरेको ल्याबमा एकजना सिनियर दाई हुनुहुन्थ्यो। अनि उहाँसँगको कम्युनिकेसनको थ्रुबाट त्यहाँ एउटा मास्टर्सको लागि एसिस्टेन्टसिपमा पोजिसन एभाइलेबल छ भन्ने थाहा पाएर प्रोफेसरसँग रिच आउट गरेर अनि फर्दर कम्युनिकेसन इन्टरभ्यू भइसके पछाडि चाहिँ 2019 जनवरीमा युएसमा युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनमा मास्टर्सको लागि आएको थिएँ। 2 वर्ष मास्टर्सको लागि समय बित्यो। त्यस पछाडि पिएचडी पनि त्यही ल्याबमा नै कन्टिन्यू गरेँ। कोभिडको टाइम थियो, ट्रान्जिसनको लागि सहज पनि भयो, प्लस आफूले गर्दै आइरहेको रिसर्चमा थप अरू कामहरू गर्ने अवसर पनि मिल्छ, सहज हुन्छ भन्ने हिसाबले चाहिँ त्यहीँ नै पिएचडी कन्टिन्यू गरेँ। 2024को डिसेम्बरमा पिएचडी ग्रेजुएट गरेँ। केही समय त्यही ल्याबमै पोस्टडक गरेर अहिले इन्टर्नसिप गर्दैछु। पार्टिकुलरली पढाइको कुरालाई जोड्दाखेरि चाहिँ हामीले अब मैले मास्टर्स पिएचडी के कस्तो हुन्छ भन्ने अनुभव त गर्न पाइनँ नेपालमा कसरी पढाइ हुन्छ भन्ने, तर ब्याचलरसँगको लेभलको पढाइलाई कम्पेयर गर्नु पर्दाखेरि चाहिँ हामीले अब 2013-17को कुरालाई कम्पेयर गर्दैछु म। अहिले समय परिवर्तन भइसकेको हुनसक्छ, अवस्थाहरू परिवर्तन भइसकेको हुनसक्छ, तर हामीले पढिरहँदा मेनली थ्योरी बेस्ड कोर्सहरू अथवा थ्योरी बेस्ड क्लासहरू थियो र प्र्याक्टिकललाई पनि प्र्याक्टिकल नभइकन थ्योरीकै हिसाबमा त्यहाँ अध्यापन हुने गरेको मैले महसुस गरेको थिएँ। केही विषयहरूमा चाहिँ हामीले पक्कै ह्यान्ड्स अन लर्निङहरू पनि गर्न पायौँ, तर एकदमै थोरै मात्रामा, लिमिटेड रिसोर्सहरू, लिमिटेड इक्विपमेन्ट्सहरूको एभाइलेबिलिटीको आधारमा। तर यहाँ आएर मैले मास्टर्स गर्ने क्रममा चाहिँ अझै एक्स्ट्रा एक्सपोजरहरू, ल्याब इक्विपमेन्ट्सहरूको कुराहरू हुनसक्छ अथवा रिसोर्सको लिटरेचर्स कुराहरू हुनसक्छ, एक्सेसको कुराहरू, त्यो कुराहरू चाहिँ एकदमै फरक र सहज रूपमा यहाँ एभाइलेबल भएको मैले महसुस गरेँ त्यो क्रममा। त्यस पछाडि सँगसँगै अब एउटा नेपालमा अर्को एउटा च्यालेन्ज, अब अहिले के कस्तो छ अवस्था थाहा भएन, तर स्केड्युलमा क्लासहरूको कुराहरू, त्यस पछाडि त्यो अनुसारको भनौँ न एउटा कलेजमा चाहिँ अध्ययन गर्ने र अध्ययन गर्न इन्ट्रेस्ट हुनेहरूलाई रिसोर्सेसहरूको एउटा एभाइलेबिलिटीको कुराहरूमा चाहिँ एकदमै लिमिटेड हुन्थ्यो भने यहाँ चाहिँ त्यो कुराहरूमा चाहिँ लिमिटेड हुनु नपर्ने अवस्था छ। अब समग्रमा भन्दाखेरि चाहिँ रिसोर्सेसहरू चाहिँ एभाइलेबिलिटीको हिसाबमा चाहिँ यहाँ राम्रो छ र त्यसको लागि चाहिँ अब सेल्फ लर्न गरेर ग्रो गर्ने अपर्च्युनिटिजहरू चाहिँ मैले यहाँ भेटेको छु, मैले नेपालको कम्पेरिजन गर्दाखेरि चाहिँ।
हजुरको मास्टर्समा चाहिँ कुन कुन सब्जेक्टहरू मेजर थियो?
मेरो मास्टर्स इन एग्रोनोमी हो, स्पेसलाइजेसन चाहिँ सोइल एन्ड वाटर साइन्सेसमा गरेँ मैले। पार्टिकुलरली सोइल साइन्स बेस्ड कोर्सहरू लेखेको थिएँ, soil physics, soil chemistry, soil microbiology, अनि अलिकति मलाई रिमोट सेन्सिङ, क्रप सेन्सिङहरूमा पनि इन्ट्रेस्ट भएको भएर रिमोट सेन्सिङको कोर्स लेखेको थिएँ। र पार्टिकुलरली सोइल र नेचुरल साइन्स, नेचुरल रिसोर्सेस, इन्भाइरोमेन्टसँग रिलेटेड कोर्सहरू मैले मास्टर्समा फोकस गरेको थिएँ।
अनि हजुरको मास्टर्समा डेजर्टेसन पनि भयो होला, त्यो चाहिँ कुन सब्जेक्टमा केन्द्रित रहेर भएको थियो?
मास्टर्सको डिजर्टेसन मेरो नेब्रास्कामा विन्टर विट क्रपमा गरेको थिएँ। त्यसमा नाइट्रोजन फर्टिलाइजर म्यानेजमेन्ट सँग सम्बन्धित थियो मेरो चाहिँ रिसर्च। पार्टिकुलरली नेब्रास्काको विन्टर विट ग्रो गर्ने किसानहरूमा चाहिँ एउटा समस्या देखा परेको थियो। उनीहरूले त्यो विन्टर विट गहुँ, हिउँदे गहुँलाई चाहिँ बेच्ने क्रममा चाहिँ त्यसको क्वालिटी एउटा एस्पेक्ट, प्रोटिन, त्यो गहुँको दानामा हुने प्रोटिनको एस्पेक्टलाई पनि उनीहरूले बेच्ने ठाउँमा चाहिँ कन्सिडर गर्थ्यो। र विगत केही त्यस अगाडिका 2019 भन्दा अगाडिका केही वर्षहरूमा चाहिँ त्यो प्रोटिनको मात्रा कम पाइएको गहुँको त्यो दानाहरूमा हुनाले चाहिँ नाइट्रोजन फर्टिलाइजर, नाइट्रोजन मल त्यसमा गहुँमा हाल्दा त्यसले विशेष त उत्पादन वृद्धि एक नम्बरमा र सँगसँगै त्यसको क्वालिटीमा गहुँको दानाहरूमा चाहिँ प्रोटिन कन्टेन्टलाई पनि बढाउनलाई मद्दत गर्न सक्छ कि के हुन्छ भनेर चाहिँ हामीले एउटा स्टेट वाइड, स्टेटभरि नै विभिन्न ठाउँहरूमा चाहिँ वातावरणले पनि असर गर्ने हुनाले चाहिँ विभिन्न वातावरणहरूमा त्यसलाई परीक्षण गर्नुपर्छ भनेर चार ठाउँमा, स्टेटको विभिन्न चार ठाउँमा चाहिँ हामीले त्यो रिसर्च गरेका थियौँ। र त्यसको मुख्य उद्देश्य भनेको चाहिँ नाइट्रोजन मलले उत्पादन क्षमतालाई वृद्धि गर्न सक्छ बढी अथवा उचित मात्रामा नाइट्रोजन एप्लाई गर्दाखेरि, र त्यसले चाहिँ त्यो गहुँको क्वालिटीमा कस्तो असर पर्छ, पार्टिकुलरली प्रोटिनको क्वालिटीमा चाहिँ कस्तो असर गर्छ भनेर हेरेको थिएँ।
त्यो हेर्दाखेरि के जस्तो नेपालमा त हामीलाई एकदमै सानो प्लट दिने अथवा हामी नार्कै रिसर्च स्टेसनहरूमा गएर काम गर्ने गर्छौँ नि त, ब्याचलर सकिँदा नसकिँदै इन्टर्नसिपको लागि अथवा एउटा प्रोजेक्ट भनेर थेसिस नै गर्ने स्टुडेन्टहरूले पनि एकदम सानो प्लटमा गर्ने गरेको हुन्छौँ। तर यहाँको चाहिँ एकदमै यहाँको गर्ने स्टाइल चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्सिएट छ नि त, यहाँ त फार्मर्सकै फिल्डमा गएर हामीले गरिरहेको हुन्छ।
अब मेरो चाहिँ विशेष गरी फार्मर्सको फिल्डमा थिएन research, small plot scale research नै थियो, तर युनिभर्सिटीको रिसर्च साइटहरू थियो त्यो चारवटा लोकेसन्सहरू चाहिँ। र त्यहाँ चाहिँ अब हामीले साइन्टिफिकल्ली अथवा स्ट्याटिस्टिकल्ली डिजाइन गरेको एक्सपेरिमेन्टल डिजाइनहरूलाई इम्प्लिमेन्ट गर्ने तरिकाले इनफ रिसर्च स्पेस चाहिँ एलोकेट गरेको थियो र त्यसमा चाहिँ हामीले रिसर्च गरेको थियौँ। तर तपाईँले भने जस्तै फार्मर्स फिल्डहरूमा पनि त्यही स्केलको रिसर्चहरू चाहिँ धेरै हुने गरेको छ यहाँ चाहिँ।
जस्तो अनि मास्टर सकिँदा नसकिँदै मान्छेहरूको चाहिँ अब युएसमै, अब मान्छेहरू युएसमै सेटल हुने भनेर त्यो मेन्टालिटी आउनुहुन्छ नि त स्टुडेन्टहरू होइन, अनि जबहरू खोज्ने यस्तो यस्तो चिजहरू पनि हुन्छ। हुन त हजुर कोभिडको बिचमा परेर हजुरले मास्टर्स नै गरिरहेको चिजमै हजुरले पिएचडी कन्टिन्युटी गर्न पाउनुभयो, तर यहाँ चाहिँ धेरैजना मान्छेहरू चाहिँ जो चाहिँ एग्रिकल्चर फिल्डमै आउनुहुन्छ उहाँहरू नन थेसिसमा पनि आउनुहुन्छ होइन, त्यसको बारेमा पनि हजुर पक्कै पनि जानकार होला। यो डिफ्रेन्सेसहरू चाहिँ के हुन्छ थेसिस नन थेसिसको, हजुरले बुझेको हिसाबमा, हजुरले गरिरहेको हिसाबमा चाहिँ के छ, हजुरले डिफ्रेन्सेस चाहिँ के पाउनु भएको छ?
अब नन थेसिस अप्सन्समा मेरो अनुभवमा चाहिँ मैले त्यसरी मान्छेहरूलाई चाहिँ अथवा नन थेसिसको अप्सनमा आएको मान्छेहरूसँग मेरो कुराकानी चाहिँ भएको छैन। त्यो अप्सन चाहिँ एक्जिस्ट गर्छ भन्ने बारेमा चाहिँ जानकार छु। जस्तै अब त्यसमा नन थेसिस अप्सनमा चाहिँ कुनै एउटा स्पेसिफिक सानो प्रोजेक्ट चाहिँ गर्नुपर्ने हुन्छ, तर डिजर्टेसन अथवा थेसिस नै सबमिट नगर्नुपर्ने हुन्छ। अब मुख्यत रूपमा त्यसले कस्तो कन्सिक्वेन्सेस पार्छ फर्दर पिएचडी गर्ने अथवा जब मार्केटमा भन्ने कुराहरूको बारेमा चाहिँ मलाई त्यस्तो धेरै आइडिया भएन। तर एज लङ एज त्यो STEM, science, technology, engineering र म्याथमेटिक्स स्टेम अन्तर्गत पर्छ, त्यो स्टेम अन्तर्गत पर्नेहरूलाई चाहिँ जब अपर्च्युनिटिजहरूको हिसाबमा चाहिँ F1 OPT 1 plus 2 years एक्सटेन्सनसँग चाहिँ जब गर्नको लागि चाहिँ लिगल वे चाहिँ खुल्छ। तर अब जब अपर्च्युनिटिजहरू भन्ने कुराहरू चाहिँ कम्प्लिटली आफ्नो इन्डिभिजुअल नलेज र ब्याकग्राउन्डमा को आधारमा चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। अब रिसर्च अप्सन्समा जाँदाखेरि चाहिँ फर्दर पिएचडी अपर्च्युनिटिजहरू हुन सक्यो, सँगसँगै मास्टर्स पछाडि नै जब गरेका धेरै इक्जाम्पल्सहरू पनि छन्। त्यो हुनाले चाहिँ अब मास्टर्स लगत्तै पनि जब गर्ने अपर्च्युनिटिजहरू चाहिँ थेसिस, नन थेसिस जुन अप्सन्समा भए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब पिएचडी सकिसकेपछि चाहिँ मान्छेहरू चाहिँ प्रोफेसरको ब्याकग्राउन्डतिर जान्छन् नि त, तर हजुरले चाहिँ बिल्कुलै नयाँ अलग ब्याकग्राउन्ड युज गर्नुभएको छ कोर्टेभा एग्री साइन्समा चाहिँ इन्टर्नसिप। फेरि मान्छेहरूले इन्टर्नसिप भनेपछि चाहिँ सिक्न गएको, हाम्रोमा त त्यो सोचाइ नै अब इन्टर्नसिप भनेको केही आउँदैन, अब त्यहाँनिर चाहिँ हामी सिक्छौँ भन्ने हुन्छ नि त। हजुरले इन्टर्नसिपको लागि एप्लाई किन गर्नुभयो अनि यो फिल्डमा जान खोज्नु भएको केही पक्कै पनि रिजन त केही होला, हजुरको इन्ट्रेस्ट त होला कि, तर त्यो बारेमा पनि अरू डिफ्रेन्ट चिजहरूले गर्दाखेरि, त्यो फ्याक्टरहरूले गर्दाखेरि पनि हजुर त्यतातिर डेभिएट हुनुभएको होला। के थियो, हजुर कसरी स्टडी गरेर कसरी एप्लाई गर्नुभएको थियो?
अभियसली पिएचडी सकिसके पछाडि अब एकाडेमिक जबको लागि अथवा भनौँ फ्याकल्टी पोजिसनको लागि इलिजिबल भइन्छ। अब त्यो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट कता छ र अपर्च्युनिटिजहरू इन्स्ट्यान्ट एभाइलेबल के छ भन्ने कुराहरूले पनि डिटरमाइन गर्ने कुरा भयो। अनि एसिस्टेन्ट प्रोफेसर अथवा फ्याकल्टी पोजिसन अलि बढी कम्पिटेटिभ हुन्छ र as a international student immediately after graduation चाहिँ डाइरेक्टली फ्याकल्टी पोजिसन पाउने इन्स्टेन्सेसहरू चाहिँ धेरै नै कम छ। त्यो भएको हुनाले चाहिँ mean time one of the possible options भनेको चाहिँ पोस्टडक गर्ने हुन्छ र पोस्टडक गर्ने क्रममा चाहिँ अब स्टुडेन्ट लाइफको भन्दा फरक किसिमको ट्रेनिङ गर्ने पिरियड हुन्छ त्यसमा, जसमा चाहिँ आफूलाई फ्याकल्टीको लागि प्रिपेयर हुने अपर्च्युनिटी मिल्छ। रिसर्च ग्रान्ट राइटिङहरूदेखि लिएर प्रपोजल राइटिङ अनि फर्दर मेनुस्क्रिप्ट राइटिङ र ओभरअल ल्याबलाई कसरी रन गर्ने भन्ने कुराहरूको बारेमा ट्रेनिङ हुन्छ पोस्टडक लाइफमा भने। अब इन्डस्ट्री लाइफ फेरि छुट्टै तरिकाले रन हुन्छ। डाइरेक्टली अब इन्डस्ट्री मार्केटमा जब इमिडिएट ओपनिङहरू छ भनेदेखि चाहिँ त्यसको लागि इलिजिबल छ र राम्रो पोजिसन पाइयो भनेदेखि चाहिँ त्यो एभाइलेबल नहुने अवस्थाहरू पनि हुँदैन। तर अघि मैले भने एज एन इन्टरनेसनल स्टुडेन्ट एकदमै लिमिटेड टाइम हुन्छ ट्रान्जिसन गर्नको लागि र त्यो हिसाबले चाहिँ इन्स्टेन्टली आफूसँग जुन अफर एभाइलेबल छ त्यो अफरलाई अरू कुराहरूले पनि वे आउट त अभियसली गरिन्छ, तर मेन फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो इन्स्ट्यान्ट एभाइलेबिलिटी कुन पोजिसनको लागि छ त्यो पोजिसनमा जाने भन्ने हुन्छ। प्लस अब आफ्नो करियर इन्ट्रेस्ट के छ भन्ने कुरामा पनि डिपेन्डेन्ट हुन्छ। पार्टिकुलरली I'm equally open, अब फ्याकल्टी पोजिसनको लागि पनि म उत्तिकै ओपन छु र इन्डस्ट्री करियरको लागि पनि, तर मेरो प्रायोरिटी चाहिँ इन्डस्ट्री करियरपट्टि बढी लिन गर्नको लागि म इन्ट्रेस्टेड छु। सो त्यो हुनाले चाहिँ मैले यो इन्टर्नसिप पोजिसन कन्सिडर गरेको हो। र इन्टर्नसिप पोजिसन भन्ने बित्तिकै हामी अब जुनसुकै पोजिसनमा गइसके पनि अब इन्टर्नसिपलाई सिक्ने मात्रै पोजिसन हो भनेर लिनुभन्दा पनि सबै पोजिसन्सहरू अथवा जुनसुकै जब हामीले गर्छौँ सबै लर्निङ, सबै जबबाट हामीले केही न केही लर्निङ गर्ने भनेर नै त्यो जबमा गइरहेका हुन्छौँ र लाइफ सधैँ नै लर्निङ प्रोसेस हो भन्ने बुझ्छु म चाहिँ। त्यो हुनाले अब इन्टर्नसिपमा लर्न गर्ने अभियसली हामी एकाडेमिक फिल्डबाट आएको मान्छेहरूलाई चाहिँ इन्डस्ट्री लेभलमा कसरी कामहरू हुन्छ, एकदमै फरक सेटिङमा कामहरू हुन्छ एकाडेमिक लेभलमा र इन्डस्ट्री लेभलमा। त्यो हुनाले चाहिँ अब कुन ढङ्गबाट काम हुन्छ र आफूलाई फर्दर इन्डस्ट्री केरियरमा डेभलप गर्नको लागि इन्टर्नसिप पोजिसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। काम सिक्ने अभियसली हो, काम सिकिन्छ र सँगसँगै चाहिँ धेरै कुराहरू लर्न र ग्रो गर्नको लागि पनि अवसर हुन्छ इन्टर्नसिप पोजिसनबाट भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हजुरले अघि भन्नुभयो रिमोट सेन्सिङमा पनि इन्ट्रेस्ट थियो, म रिमोट सेन्सिङ पनि पढेँ भनेर होइन। नेपालमा चाहिँ रिमोट सेन्सिङको पढाइ हुँदैन एग्रिकल्चरलाई जोडेर। त्यो रिमोट सेन्सिङ पढ्दाखेरिको अनुभव चाहिँ के थियो? किनभने एकदमै बिल्कुलै नयाँ फरक सब्जेक्ट, अनि अब फेरि त्यो अब अरूहरूले त ब्याचलर अन्डर ग्रेजुएटहरूमा पनि पढिरहेको हुन्छन् होइन, अब उनीहरूसँगै राखेर पढाइ हुन्छ। अब त्यो कुरामा हजुरलाई एडजस्ट हुन कतिको टाइम लाग्यो, कस्तो च्यालेन्जेसहरू चाहिँ हजुरले भोग्नुभयो अनि कस्तो अपर्च्युनिटिजहरू देख्नुभयो?
अभियसली अब युएसको एजुकेसन सिस्टममा अन्डरग्राड यहाँ अन्डरग्राडमा पढाइ हुने कोर्सहरू ग्रेजुएट लेभलमा पनि लिन मिल्छ र अन्डरग्राड पढिरहँदा ग्रेजुएट लेभलको कोर्सहरू पनि सर्टेन लेभलको कोर्सहरू चाहिँ उनीहरूले अन्डर ग्रेजुएट लेभलबाट नै लिन पाउने अवस्था हुन्छ, जुन चाहिँ अब हाम्रो नेपालमा त्यो किसिमको सिस्टम चाहिँ अझै बनिसकेको छैन जस्तो लाग्छ मलाई। अब that doesn't mean कि अब मास्टर्स पढ्दाखेरि मैले ब्याचलरको कोर्स लिइराखेको छु, I should feel like humiliated अथवा चाहिँ मैले इन्फेरियर फिल गर्नुपर्छ भन्ने पनि हुँदैन। एज लङ एज लाइक कुनै नयाँ सब्जेक्ट हो र आफ्नो त्यसमा इन्ट्रेस्ट छ भने लर्निङको लागि कुन लेभलको कोर्स हो भन्ने कुराले म्याटर गर्दैन जस्तो लाग्छ मलाई। अनि सिकिरहँदा अभियसली नयाँ सब्जेक्ट थियो, मैले केही कुराहरू सेल्फ स्टडी गर्ने ट्राई पनि गरेको थिएँ र त्यो कोर्सभन्दा अगाडि नै हाम्रो ल्याबमा पनि रिमोट सेन्सिङको थोरै कामहरू हुने भएको हुनाले चाहिँ मैले एक्सपोजर पाएको थिएँ ल्याबमा पनि। अनि एकदमै क्युरियस भएर त्यो कोर्स एटेन्ड गरेँ। मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ, सेटेलाइट बेस्ड रिमोट सेन्सिङदेखि लिएर ग्राउन्ड बेस्ड रिमोट सेन्सिङको कन्सेप्टहरू एकदमै नयाँ थियो र त्यसले चाहिँ मेरो रिसर्च डाइरेक्टली त्योसँग रिलेटेड नभए तापनि मैले अरू ल्याबहरूसँग कोलाबोरेट गरेर केही कामहरू गर्ने अवसर पाएँ त्यसमा र त्यो क्लास चाहिँ एकदमै हेल्पफुल थियो जस्तो लाग्छ। नेपालमा करिकुलममै चाहिँ इन्टिग्रेट भइसकेको छैन जस्तो लाग्छ अझै पनि रिमोट सेन्सिङ, तर धेरै सेक्टरहरूमा चाहिँ रिमोट सेन्सिङ, ड्रोनको युजहरू, सेन्सर्सको युजहरू चाहिँ पक्कै पनि अझै बढ्दै गइरहेको छ जस्तो फिल हुन्छ। म नेपालमा रहँदा ब्याचलर्स गर्ने क्रममा एकजना सोइल साइन्सको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले एउटा ग्रिन सिकर भन्ने क्रप सेन्सर चाहिँ युज गर्ने अवसर पाएको थिएँ मैले उहाँको एउटा रिसर्चमा नेपालमा हुँदाखेरि पनि। र त्यसरी चाहिँ अब नेपालमा पनि कामहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई, तर यहाँ आएर गर्दाखेरि चाहिँ अझै धेरै लर्निङ्सहरू भयो र मैले केही कुराहरू चाहिँ आफ्नो रिसर्चमा पनि इन्टिग्रेट गर्ने अवसर पाएँ।
जस्तो रिमोट सेन्सिङकै कुरा गरिराख्दाखेरि यहाँ त एकदमै ठुलो ठुलो फिल्डहरूमा हुन्छ, अनि नेपालमा गर्ने एग्रिकल्चर र यहाँ गर्ने एग्रिकल्चर बिल्कुलै फरक हुन्छ। यहाँ किसानहरूमा भएको नलेज अनि एजुकेसनको लेभल र हाम्रो किसानहरूमा भएको नलेज अनि एजुकेसनको लेभल एकदमै डिफ्रेन्सिएट हुन्छ। अब हजुरले फ्युचरमा चाहिँ नेपाल जाने सोच्नु भएको छ कि छैन, अनि जाने सोच्नु भएको छ भने हजुरले यहाँ सिकेको कुन कुन चिज चाहिँ सायद नेपालमा काम लाग्छ जस्तो लाग्छ हजुरलाई?
अब फ्युचर त कसैले देखेको छैन, भोलि के हुन्छ त्यो कसैलाई थाहा छैन। नियर फ्युचरको लागि चाहिँ म युएसमै फर्दर जब कन्टिन्यू गर्ने सोचिरहेको छु त्यो विषयमा चाहिँ। र इफ नेपालमा गएर काम गर्ने अथवा यहाँबाट पनि कोलाबोरेटिभली नेपालमा कामहरू गर्ने अवसरहरू, मौकाहरू जुड्न सक्छ। त्यस्तो भएको अवस्थामा चाहिँ पार्टिकुलरली अब क्रप सेन्सिङ, रिमोट सेन्सिङहरूको केसहरूमा यहाँ चाहिँ युनिभर्सिटी लेभलमा अथवा भनौँ इन्डस्ट्री लेभलमा चाहिँ सेटेलाइट बेस्ड सेन्सिङ अथवा ड्रोन बेस्ड सेन्सिङ अथवा manual hand based crop sensing टुलहरू use गरेर मेरो सब्जेक्ट अफ एक्सपर्टिजमा चाहिँ न्युट्रिएन्ट म्यानेजमेन्टको लागि चाहिँ डिफ्रेन्ट रिकमेन्डेसन डेभलप गर्नको लागि कति मात्रामा मल हाल्ने, कति मात्रामा नाइट्रोजन मल हाल्ने भन्ने कुराहरूको लागि चाहिँ एकदमै विशेष रूपमा प्रयोग भइरहेको छ। कर्नमा एकदमै व्यापक रूपमा प्रयोग भएको छ, अरू क्रपहरूमा पनि इन्टिग्रेट हुने क्रममा छ। र त्यसलाई नै हामीले नेपालमा पनि अहिले जुन चाहिँ अब सोइल टेस्ट बेस्ड रिकमेन्डेसन्सहरू हुन्छ, अझ भनौँ त्यो त्यो पनि कम मात्रामा हुनसक्छ। एउटा बल्क रूपमा नार्कले अथवा अरू कुनै रिसर्चहरूबाट सिफारिस भएको मात्राहरू बिना सोइल टेस्ट नाइट्रोजन मल कति मात्रामा एप्लाई गर्ने भन्ने कुराहरू त्यहाँबाट आएको हुनसक्छ अथवा किसानकै अनुभवको रूपमा पनि प्रयोग भइरहेको हुनसक्छ। अब त्यसलाई चाहिँ हामीले अहिले सेटेलाइटको डेटाहरू ओपन सोर्स अथवा ओपन एक्सेस छ, जसले पनि प्रयोग गर्न मिल्ने खालको डेटाहरू छ। ठुलो फिल्डहरूमा चाहिँ अथवा सानो स्केलको फिल्डहरूमा ड्रोनको प्रयोग गरेर, ड्रोनमा सेन्सरहरूको प्रयोग गरेर हामीले चाहिँ त्यो किसिमले नाइट्रोजन प्रयोग गर्नका लागि अथवा कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको लागि चाहिँ प्रयोग त्यो टेक्नोलोजीहरू युज गर्न सक्छौँ जस्तो लाग्छ। किन भन्दाखेरि युरिया अथवा नाइट्रोजन भनेको चाहिँ प्रायः जसो सबै अन्नबालीहरू नेपालमा हामीले उत्पादन गर्ने अन्नबालीहरूमा चाहिँ प्रमुख खाद्य तत्त्व हो र त्यसले चाहिँ किसानको भनौँ न सबैभन्दा धेरै मध्येको चाहिँ एउटा खर्चको स्रोत पनि हो। त्यो हुनाले त्यसलाई हामीले उचित रूपमा व्यवस्थापन गर्न सक्यौँ भने खर्चहरूको पनि व्यवस्थापन हुन्छ अथवा कम खर्चमा चाहिँ बढी उत्पादन लिन सकिने अवस्थाहरू पनि हुनसक्छ। त्यसरी इन्टिग्रेट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। सँगसँगै अब अहिले विश्व बजारमा अथवा भनौँ युएसमा कार्बन मार्केटको कुराहरू आइरहेको छ, एग्रिकल्चरल फिल्डहरूमा कार्बन स्टोर गरेर गर्ने कुराहरू आइरहेको छ। त्यो कुराहरूलाई पनि अब नेपालमा हामीले अहिले फरेस्टको थ्रुबाट कार्बन सिक्वेस्टर गरेर रेड प्लस अथवा अरू प्रोग्रामहरूको माध्यमबाट चाहिँ फेसिलिटेट गरिरहेका छौँ ट्रेडिङहरू भने अब सोइललाई पनि एज अ कार्बन सिक्वेस्टरको रूपमा प्रयोग गर्न सकिने सम्भावनाहरू हुन सक्छ कि भन्ने कुराहरूमा पनि अनुसन्धान अथवा थप कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। धेरै विषयहरू हुन्छन्, अब अहिले हामीले यो छोटो समयमा कुरा गरेर नसक्छ, तर यहाँ पढेका धेरै कुराहरू चाहिँ नेपालका लागि प्रत्यक्ष रूपमा लागू गर्न सकिने विषयहरू छन्।
जस्तो अब अहिले त धेरैजना ग्रेजुएट हुने उसमा पनि हुनुहुन्छ, क्रममा पनि हुनुहुन्छ। मेमा सायद धेरैजना ग्रेजुएट पनि भएर निस्किनुहुन्छ होला, जसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू पनि पढ्नुहुन्छ होइन। अनि अहिले चाहिँ अब ट्रम्पले जुन युएसको पोलिसीहरू मेकिङ एमेन्डहरू भइरहेको छ, त्यसले गर्दाखेरि धेरै युएसमै बस्नु भएको सिटिजनलाई पनि धेरै फरक परिरहेछ भने इन्टरनेसनललाई त त्यो चिजबाट हामी त्यो बाहिर हुने त कुरै भएन होइन। त्यो चिजहरूमा चाहिँ अहिले इन्टर्नसिप पनि जसले पनि जब खोजिरहनु भएको छ उहाँहरूको लागि चाहिँ हजुरको तर्फबाट टिप्स अनि ट्रिक्सहरू चाहिँ के के हुनसक्छ? जब मार्केटमा गर्दाखेरि हजुरले पनि कुनै न कुनै मिस्टेक गर्नुभयो होला अथवा यो चिज चाहिँ मैले खत्रै गरेछु त्यही भएर मलाई यहाँबाट बोलायो भन्ने त्यो चिजहरू हजुर के सुझाव दिन चाहनुहुन्छ?
बेसली जब मार्केट झन्भन्दा झन् च्यालेन्जिङ बन्दै गइरहेको छ। अब त्यो भनिरहँदाखेरि चाहिँ अब कुनै विशेष फिल्ड अथवा सब्जेक्टको लागि चाहिँ एक्सपान्डिङ पनि हुनसक्छ, कुनै विशेष टपिक्सहरूको लागि श्रिङ्किङ पनि हुनसक्छ। तर सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट चिज भनेको चाहिँ जब मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नेटवर्किङ हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा कोहीसँग चाहिँ पहिलादेखि कुराकानी गर्दै आइराख्नु भएको छ भने वर्ड अफ माउथको रिफरेन्स एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ भने, अथवा वर्ड अफ माउथ अथवा तपाईँ कुनै सोसियल मिडियामा कनेक्ट हुनुहुन्छ र सबैभन्दा फर्स्टमा चाहिँ त्यो जब ओपनिङ छ भन्ने थाहा पाउनु नै महत्त्वपूर्ण कुरा हुन्छ होला। विभिन्न जब पोर्टल्सहरूमा एभाइलेबल हुनसक्छ, तर हाम्रो सधैँ निगरानीमा नहुन सक्छ ती कुराहरू। त्यो भएर तपाईँको नेटवर्क तपाईँले बिल्ड गर्नुभएको ग्रेजुएट स्कुलमा अथवा अरू कुनै फोरमहरूमा चाहिँ बिल्ड गर्नुभएको नेटवर्क एकदमै इम्पोर्टेन्ट हुन्छ। फर्स्ट त जब छ, जब खुलिरहेको छ भन्ने थाहा पाउनको लागि, त्यस पछाडि वर्ड अफ माउथ रिफरेन्सहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ अथवा फर्मल रिफरेन्स लेटर्सहरू एकदमै भ्याल्यु गर्छ युएस जब मार्केटमा जस्तो फिल गरेको छु मैले आफ्नो यो वर्ष केही वर्षहरूको अनुभवमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अब मेनली आफ्नो प्रोफाइल बिल्ड गर्ने, तपाईँ कुन केरियरमा जान इन्ट्रेस्टेड हुनुहुन्छ त्यो केरियर अनुसार चाहिँ आफ्नो प्रोफाइल बिल्ड गर्ने, ट्रेनिङ्सहरू अनलाइन लिने हो, अनसाइट लिने हो। र एज अ ग्रेजुएट स्कुलमा हुने क्रममा चाहिँ ग्रेजुएट स्कुलमा एकदमै भरपुर रिसोर्सहरू एभाइलेबल हुन्छ। तपाईँको सिभी बिल्ड गर्ने अथवा सिभीलाई रिफाइन गर्ने, डेभलप गर्नेदेखि लिएर अरू विभिन्न ट्रेनिङहरू, लर्निङ अपर्च्युनिटिजहरूको लागि चाहिँ एकदमै धेरै अवसरहरू हुन्छ, त्यो कुराहरू चाहिँ एज अ ग्रेजुएट स्कुलमा हुने बेलामा ग्र्याब गर्न सक्यो भनेदेखि चाहिँ त्यसले आफूलाई भोलि जब मार्केटको लागि प्रिपेयर गर्न हेल्प गर्छ। त्यस्तै अरू कुराहरू भनेको चाहिँ जब रिसोर्स फेयरहरूमा एटेन्ड गर्ने, त्यस पछाडि केरियर फेयरहरूमा गएर विभिन्न त्यहाँ एटेन्ड गर्ने, इन्डस्ट्री हुनसक्छ अथवा अरू भेन्डरहरूसँग इन्टरेक्ट गर्ने, त्यो कुराहरूले पनि म्युचुअल एउटा भनौँ नेटवर्क बिल्ड गर्न हेल्प गर्न सक्छ र के कहाँ के कस्तो जबहरू एभाइलेबल छ अथवा हुन सक्छ भन्ने कुरा जानकारी भयो भने त्यही अनुसारले आफूलाई प्रिपेयर गर्न सकिन्छ। तिनै कुराहरू हुन्। विशेष गरी चाहिँ अब मेनली नेटवर्क बिल्ड गर्ने, आफ्नो रिसोर्सहरू बिल्ड गर्ने र आफूलाई चाहिँ चाहिने स्किल्सहरू, आफ्नो टार्गेटेड केरियर पाथवे कुन हो भन्ने कुरा आइडेन्टिफाई गरिसके पछाडि त्यसमा का लागि चाहिने आवश्यक रिसोर्सहरूको लागि चाहिँ आफूलाई प्रिपेयर गर्यो भने धेरै हदसम्म सहज हुन्छ जस्तो लाग्छ।
धेरैजनाले चाहिँ अहिले रिजेक्सनहरू एकदम धेरै रिजेक्सन भएर फ्रस्ट्रेसन जस्तै भनिरहनु भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई मैले क्वेसन रेज गरेँ होइन। अब अर्को भनेको चाहिँ इन्टर्नसिपमा जस्तो वर्ड अफ माउथ्सहरू त युज हुन्छ नै हुन्छ, रेफरेन्सहरू पनि युज हुन्छ नै हुन्छ, तर जुन चाहिँ हाम्रो जस्तो अब नयाँ नयाँ सब्जेक्टको लागि आउनुहुन्छ नि त, जस्तो डिजिटल एग्रिकल्चर अथवा प्रिसिजन एग्रिकल्चर, इभन रिमोट सेन्सिङको पनि यहाँ त मास्टर्स नै गर्ने, पिएचडी नै गर्ने भन्ने ट्रेन्डहरू भइरहेको छ, जुन कुरामा त हामीसँग पहिलाको एक्सपिरियन्सहरू हुँदैन हो। यो चिजहरूलाई चाहिँ हामीले कसरी ट्याकल गर्न सक्छौँ? जस्तो हजुरको इन्टरभ्यूको चाहिँ कस्तो थियो अनुभव सुनाइदिनुहोस् न।
अब केही कुराहरू चाहिँ आफूमा यदि आफूले भनौँ ग्रेजुएट स्कुलको क्रममा अथवा पास्ट एक्सपिरियन्सहरू, पास्ट एजुकेसनल एक्सपिरियन्स अथवा वर्क एक्सपिरियन्सको थ्रुबाट चाहिँ आफूसँग कुनै एक्सपिरियन्स छैन त्यो कुरामा भनेदेखि चाहिँ अब अहिले डिजिटल लर्निङ प्लेटफर्म्सहरू एकदमै छ, धेरै अवसरहरू छ। त्यस मार्फतबाट एटलिस्ट एउटा सानो ट्रेनिङ अथवा 1 day, 2 day, 1 week जति जे हुनसक्छ, एउटा सानो सर्टिफिकेसन हुनसक्छ, त्यो कुराहरू एटेन्ड गर्न अथवा एचिभ गर्न सकियो भने it's very useful होइन, त्यो कुरा युजफुल हुनसक्छ। र त्यो कुरा पनि अब एटेन्ड गर्न सकिँदैन भनेदेखि चाहिँ जस्ट बी अप फ्रन्ट। अब इन्टरभ्यूमा चाहिँ त्यो रिसोर्सहरू ल्याएको छ। फर्स्ट भनेको चाहिँ अब के भन्छ, एप्लिकेसन सबमिट गरिसके पछाडि फर्स्ट फोन कल इन्टरभ्यूको लागि चाहिँ अपर्च्युनिटिज आयो भने चाहिँ फर्दर एक्सप्लेन गर्ने चान्सेसहरू हुनसक्छ। तर अब अन डेस्क रिजेक्सन अथवा एप्लाई गरिसके पछाडि फर्स्ट फोन कल इन्टरभ्यूको लागि पनि अवसर आएन भनेदेखि चाहिँ त्यो सिभी अथवा प्रोफाइल बिल्ड गर्ने कुरामा नै आफूले इन्भेस्ट गर्नुपर्ने छ भन्ने बुझ्नु पर्यो, त्यसको रिक्वायर्ड स्किल्सहरू म्याच गर्नको लागि। तर यदि तपाईँको सिभी हेरेर तपाईँलाई फर्स्ट फोन कल इन्टरभ्यूको लागि अफर गरेको छ भनेदेखि चाहिँ र अझै पनि केही कुराहरू मिसिङ छ जस्तो लाग्छ तपाईँलाई, केही कुराहरू चाहिँ कम्प्लिटली गरिसकेको छैन भन्दाखेरि अब तपाईँले त्यति बेला चाहिँ भर्बल्ली कम्युनिकेट गर्न सक्नुहुन्छ। तपाईँले कुनै क्लास एटेन्ड गरेको हुन सक्नुहुन्छ त्यस विषयमा, तर त्यसमा सम्बन्धित काम गरेको एक्सपिरियन्स नहुन सक्छ। तपाईँको क्लास प्रोजेक्ट हुनसक्छ जुन कुरा तपाईँले सिभीमा मेन्सन गर्न छुटाउनु भएको हुनसक्छ अथवा अरू कुराहरूले गर्दाखेरि लिमिटेड स्पेसमा त्यो कुरा नअटेको हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ एक्सप्लेन गरेर आफू चाहिँ त्यो कुरामा एकदमै इन्ट्रेस्टेड छु, मैले केही कुराहरू लर्न गर्ने अवसर पाएको थिएँ र फर्दर लर्निङ गर्न सक्छु, मैले लर्न गरेर ग्रो गर्न सक्छु त्यो एस्पेक्ट अफ फिल्डमा भन्ने कुरा चाहिँ तपाईँले भर्बल्ली कम्युनिकेट गर्ने अवसर पाउनुभयो भने त्यसले पनि तपाईँलाई फर्दर राउन्ड्स अफ इन्टरभ्यूको लागि चाहिँ हेल्प गर्न सक्छ जस्तो लाग्छ।
हजुरको पोडकास्ट पनि रहेछ होइन? हुन त हामीसँग अहिले टाइम एकदमै रिमेनिङ टाइम भनेर नै देखाइसक्यो, त्यसको बारेमा हामी पक्कै पनि छलफल गर्नेछौँ। अरू पनि कुराहरू सिक्नु छ हजुरबाट चाहिँ, जस्तो सिभीको बिल्डिङको कुरामा पनि के के कुराहरू राख्ने त सिभीहरूमादेखि लिएर अरू पनि धेरै चिजहरू छ होइन। सो हजुरले आज टाइम दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को एपिसोडमा गर्नेछौँ, हजुरसँग चाहिँ म इन टच नै रहनेछु। So thank you so much everyone जो जसले पनि हामीलाई हेरिदिनु भयो। सो हामी अर्को एपिसोड चाहिँ छिट्टै नै अनियर गर्नेछौँ। Thank you.
Thank you.